नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। स्थानीय तहमा बढ्दो व्यतिथि, अधिकांश स्थानीय तहमा बेरुजु। महालेखा परीक्षकको प्रतिवेदन भन्छ अवगण्ठा राखेर बाद। लुम्बिनी प्रदेश सरकारले घटायो मन्त्रालयको संख्या। साउन महिनादेखि लागू हुने गरी मन्त्रालय कायम हुने, प्रशासनिक खर्च घट्ने दावी। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सार्वजनिक भाडाबाट लिँदै आम्दानी, सार्वजनिक संरचना भाडामा लगाउँदा स्वरूप र संरचनाको पनि बिजोग। अमेरिका र चीनबीच व्यापार, सुरक्षा लगायतका विषयमा सहमति, भ्रमण निकै महत्त्वपूर्ण र फलदायी भएको दावी। र राष्ट्रिय खेलकुद परिषदले गर्यो अखिल नेपाल फुटबल सङ्घ एन्फा माथिको निलम्बन फुकुवा। एन्फाले अब स्वतः स्फूर्त काम गर्न पाउने।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नागरिकको ढोका अगाडिका सरकार हुन् स्थानीय सरकार, तर यिनै स्थानीय तहमा धेरै व्यतिथि भेटिएको छ। एक रिपोर्ट।
देशका 753 स्थानीय तहमध्ये धेरैमा वित्तीय सुशासनको अवस्था कमजोर र जोखिमपूर्ण रहेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा स्थानीय सरकारहरूले प्रचलित ऐन कानूनको पालना नगरेको पाइएको हो। कतिमा सही हिसाब नै राख्न नसकेको पाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई बजेट विनियोजन गर्दा योजना र शीर्षक स्पष्ट खुलाएर मात्र खर्च गर्न निर्देशित गरेको छ। तर महालेखाको प्रतिवेदन अनुसार मुलुकका 219वटा स्थानीय तहले प्रचलित कानूनको धज्जी उडाउँदै 7 अर्ब 56 करोड 74 लाख 81 हजार रुपैयाँ अबन्डामा राखेर बजेट स्वीकृत गरेका छन्। बजेट अबन्डामा राख्नु भनेको शीर्षक र योजना नतोकी एकमुष्ट रकम राख्नु हो, जसलाई पछि कार्यपालिकाको निर्णयका आधारमा जथाभावी खर्च गर्न सकिन्छ। यो व्यवस्थाको दुरुपयोग गर्दै स्थानीय तहका जनप्रतिनिधिहरूले अनुत्पादक क्षेत्रमा लगानी गर्ने र पटक्कै योजनाहरूमा बजेट छर्ने गरेको महालेखाको निष्कर्ष छ। कानूनले स्पष्ट निषेध गरेको यो चोर बाटोबाट अरबौं रुपियाँ रकम खर्च गरिएको छ। सरकारी कार्यालयमा सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु देखिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको संख्या घटाएको छ। साउन महिनादेखि लागू हुने गरी मन्त्रालयको संख्या घटाएको हो। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको संख्या घटाउने निर्णय गरेको छ। प्रशासनिक खर्च कटौती गर्न नयाँ आर्थिक वर्ष साउन 1 गतेदेखि लागू हुने गरी हाल कायम 12 मन्त्रालयबाट घटाएर 8 मात्र कायम गर्ने शुक्रबार बसेको मन्त्री परिषद बैठकले निर्णय गरेको हो। मन्त्रालय गाभ्नका लागि मन्त्री परिषद बैठकले प्रमुख सचिव कृष्ण प्रसाद काफ्लेको अध्यक्षतामा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति कार्यदल गठन गरेको छ। त्यही कार्यदलको सुझावका आधारमा कुन मन्त्रालय कता गाभ्ने भन्ने प्रतिवेदन तयार भएपछि मन्त्रालयको नाम र कार्य विभाजन टुङ्गो लाग्ने सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले बताउनुभयो। लुम्बिनीमा प्रदेश स्थापनाका बेला सुरुमा 6 मन्त्रालयबाट काम भएको थियो। मुख्यमन्त्री शङ्कर पोखरेलले मन्त्रालयको संख्या बढाएर 11 पुर्याउनु भएको थियो। त्यसपछि मुख्यमन्त्री बनेका माओवादीका कुलप्रसाद केसीले मन्त्रालयको संख्या 17 पुर्याउनु भएको थियो। प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएपछि लीला गिरीले 10मा छार्नु भएको थियो, तर चेतनारायण आचार्य मुख्यमन्त्री भएपछि मन्त्रालयको संख्या 12 पुर्याइएको थियो। मन्त्री परिषद बैठकले बर्दिया, पूर्वी रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची र गुल्मीमा यातायात व्यवस्था सेवा कार्यालय खोल्ने पनि निर्णय गरेको छ। बैठकले प्रदेश सचिवको पदमा जिम्मेवारी तोक्ने निर्णय गरेको छ। नारायण प्रसाद अर्याललाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सुशीला अर्याललाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सचिवको जिम्मेवारी तोकिएको हो। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारको नीति तथा कार्यक्रममा उल्लेख भएका राम्रा विषयलाई अघि बढाउन कांग्रेसले सहयोगी भूमिका निर्वाह गरेको बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित ग्रीन टेबल कार्यक्रममा सभापति थापाले सरकारको नीति तथा कार्यक्रममा युवा लक्षित राम्रा कुराहरू आएको भन्दै त्यसलाई अघि बढाउन पार्टीले सहयोगी भूमिका निर्वाह गर्ने बताउनु भएको हो। विदेशबाट फर्किएकाहरूको सिपलाई स्वदेशमा नै परिचालन गर्ने सरकारले केही गर्न खोजेको जस्तो देखिएको उहाँले बताउनुभयो। सभापति थापाले सरकारले अघि सारेका राम्रा काममा साझा धारणा बनाएर जाने कोसिस गर्ने धारणा पनि राख्नुभयो। रूपन्देही प्रहरीले जिल्लाका विभिन्न स्थानबाट अवैध रूपमा भन्सार छल गरी ल्याइएका 3,18,000 रुपियाँ बराबरका विभिन्न सामान बरामद गरेको छ। बरामद सामान आवश्यक कारबाहीका लागि बेलहिया भन्सार कार्यालय पठाइएको छ। प्रहरीका अनुसार मायादेवी गाउँपालिका 6 इटा भित्रबाट 13,370 बराबरका 17 रोल खानेपानी पाइप र 93 पिस पङ्खा प्रयोग हुने पाइप बरामद गरेको हो। सिद्धार्थनगर नगरपालिका 6 पिपरियाबाट एक मोटरसाइकल सहित 87,500 बराबरको तस्करी बरामद गरेको छ। मायादेवी गाउँपालिका 6 कल्फबाट 41,620 रुपियाँ बराबरका फेन्सी सामान बरामद गरेको छ। त्यसैगरी रोहिणी गाउँपालिका 3 धकधकैबाट 1,300 बराबरका विभिन्न किराना सामग्री बरामद गरिएको छ। प्रहरीले मायादेवी गाउँपालिका 6 शिवपुरबाट लु 85 प 4684 नम्बरको मोटरसाइकल सहित 150 केजी केरा पनि बरामद गरेको छ। उक्त सामानको मूल्य रु 55,000 रहेको छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सार्वजनिक भाडाबाट लिँदै आम्दानी, सार्वजनिक संरचना भाडामा लगाउँदा स्वरूप र संरचनाको पर्ने बिजोग। अमेरिका र चीनबीच व्यापार, सुरक्षा लगायतका विषयमा सहमति, भ्रमण निकै महत्त्वपूर्ण र फलदायी भएको दावी। र राष्ट्रिय खेलकुद परिषदले गरियो अखिल नेपाल फुटबल सङ्घ एन्फा माथिको निलम्बन फुकुवा, एन्फाले अब स्वतःस्फूर्त काम गर्न पाउने।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सार्वजनिक भाडाबाट आम्दानी लिँदै गरेको छ, तर सार्वजनिक संरचना भाडामा लगाउँदा स्वरूप र संरचनाको पनि बिजोग भएको छ। रिपोर्ट।
सिद्धार्थनगर नगरपालिकाले आफ्नो स्वामित्वमा रहेका सार्वजनिक संरचना तथा जग्गाहरू भाडामा लगाएर वार्षिक लाखौं रुपैयाँ राजस्व संकलन गर्दै आइरहेको छ। नगरपालिकाभित्र रहेका महेन्द्र सभागृह, चिल्ड्रेन पार्क, बस पार्क, हाट बजार, बेलहिया सहरी सेवा केन्द्र लगायतका स्थानबाट नियमित आमदानी भइरहेको नगरपालिकाले जनाएको छ। नगरपालिकालाई केही संरचनाको व्यवस्थापन गर्न कठिनाई भएपछि महेन्द्र सभागृह र चिल्ड्रेन पार्कलाई निजी क्षेत्रलाई दीर्घकालीन सम्झौता मार्फत सञ्चालन गर्न दिइएको हो। महेन्द्र सभागृह पटुवा टेन्ट हाउसलाई 2070 साल असोज 4 गतेदेखि लागू हुने गरी 20 वर्षका लागि सम्झौता गरिएको थियो। सम्झौता अनुसार सभागृह सञ्चालन तथा व्यवस्थापनको जिम्मा निजी पक्षलाई दिइएको छ। उक्त सम्झौता 20 वर्षसम्म कायम रहनेछ। सम्झौतामा प्रत्येक 5-5 वर्षमा भाडादर वृद्धि हुने व्यवस्था गरिएको छ। सुरुको 5 वर्षका लागि वार्षिक 2 लाख रुपैयाँ, त्यसपछिको 5 वर्षका लागि 3 लाख, त्यसपछिको 5 वर्षका लागि 4 लाख तथा अन्तिम 5 वर्षका लागि 5 लाख रुपैयाँ भाडा निर्धारण गरिएको उल्लेख छ। त्यस्तै चिल्ड्रेन पार्क शुभश्री इन्भेस्टमेन्ट कम्पनी प्रणालीलाई 2071 साल असोज 1 गतेदेखि लागू हुने गरी 20 वर्षका लागि भाडामा दिइएको छ।
बहाल ठेक्कामा दिएको छ। यसको एग्रिमेन्ट चाहिँ 2091मा सकिन्छ। त्यसै गरी अर्को हाम्रो महेन्द्र सभागृहलाई चाहिँ पटुवा टेन्ट हाउसलाई पनि 20 वर्षकै लागि ठेक्कामा सम्झौता गरेर ठेक्कामा दिएको छ। उहाँहरूले नियमअनुसार ठेक्का सम्झौता अनुसारको बहाल चाहिँ तिरिराख्नु भएको छ।
5-5 वर्षमा भाडा वृद्धि गर्ने व्यवस्था सम्झौतामा उल्लेख गरिएको छ। सम्झौताको अन्तिम 5 वर्षमा भाडा 2 लाख रुपैयाँसम्म पुग्ने जनाइएको छ। त्यस्तै नगरपालिकाले अन्य सार्वजनिक स्थानहरूमा पनि टेन्डर आह्वान मार्फत भाडा लगाउँदै आइरहेको छ। बसपार्क, पुरानो सिद्धार्थनगर नगरपालिकाको कार्यालय अगाडिको क्षेत्र, हाटबजार, बेलहिया सहरी सेवा केन्द्र, बेलहिया ट्याक्सी स्ट्यान्ड तथा चमेना गृहलाई 3-3 वर्षका लागि भाडामा दिइएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले हाटबजार एरियामा 6 महिना पहिला मात्रै टेन्डर आह्वान मार्फत भाडा लगाएको।
टेन्डर हालेको अहिले हाम्रो गएको यही साउनदेखि लागु भएको। अनि टेन्डर हालेर पनि अनि हामीले 6 महिनाको हो कि के हो, लगभग यो भाडा पनि तिरिसकेछौँ कि। त्यसपछि लिएको यही साउनदेखि नै हो, आफ्नो नाममा लिएर यो चलाएको। अब भाडा चाहिँ हामीले महिनाको 8,100 रुपियाँ 8,000 तिर्छौँ। बिजुलीसँग 8,000 निस्क्यो कि, बिजुलीसँग 8,000 निस्किन्छ। अरू त त्यस्तै व्यापार यस्तै छ।
विभिन्न स्थानहरूबाट मात्रै नगरपालिकामा वार्षिक 90,91,824 रुपैयाँ राजस्व संकलन हुँदै आइरहेको छ। सार्वजनिक सम्पत्तिको उपयोगलाई व्यवस्थित गर्दै आन्तरिक आम्दानी वृद्धि गर्ने उद्देश्यले नगरपालिकाले दीर्घकालीन तथा अल्पकालीन भाडा सम्झौता गर्दै आएको जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, भैरहवा।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले विदेशबाट अरबौंको मल खरिद गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा मन्त्री चौधरीले स्वदेशमा नै मल कारखाना वा अन्य कुनै विकल्प सिर्जना गरेर भए पनि विदेशबाट अरबौंको मल खरिद गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको हो। नेपालमा नै पर्याप्त मल उत्पादन गर्न सके मल खरिदका लागि छुट्याइने अरबौं रकम कृषि क्षेत्रको विकासमा उपयोग गर्न सकिने उहाँको भनाइ छ। मन्त्री चौधरीले रासायनिक मलको आयातमा मात्रै मन्त्रालयको झन्डै 50% बजेट खर्च हुने गरेको उल्लेख गर्नुभयो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। स्थानीय तहमा बढ्दो व्यथिति, अधिकांश स्थानीय तहमा बेरुजु, महालेखा परीक्षकको प्रतिवेदन भन्छ अफन्डा बजेर राख्ने र मिलेर स्वार्थमा प्रयोग गर्ने क्रम धेरै। लुम्बिनी प्रदेश सरकारले घटायो मन्त्रालयको संख्या, साउन महिनादेखि लागू हुने गरी मन्त्रालय कायम हुने प्रशासनिक खर्च घट्ने दावी। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सार्वजनिक भाडाबाट लिँदै आम्दानी, सार्वजनिक संरचना भाडामा लगाउँदा स्वरूप र संरचनाको भने अभियोग। अमेरिका र चीनबीच व्यापार सुरक्षा लगायतका विषयमा सहमति, भ्रमण निकै महत्त्वपूर्ण र फलदायी भएको दावी। र राष्ट्रिय खेलकुद परिषदले गरियो अखिल नेपाल फुटबल संघ एन्फा माथिको निलम्बन फुकुवा, एन्फाले अब स्वतःस्फूर्त काम गर्न पाउने।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 दिने चीन भ्रमण अत्यन्त सफल, विश्वव्यापी रूपमा चर्चा भएको र अविस्मरणीय भएको बताउनु भएको छ। बेजिङमा 2 दिनको बैठकपछि ट्रम्प अमेरिका फर्कदा यस्तो बताउनु भएको हो। ट्रम्पले भ्रमणलाई ऐतिहासिक र कोसेढुङ्गा भन्नुभएको छ। यद्यपि दुई देशबीचको कुनै ठूलो व्यापार सम्झौता वा नयाँ सम्झौताको घोषणा भएको छैन। ट्रम्पले यात्राका क्रममा सञ्चार माध्यमसँग कुरा गर्न सक्ने र बैठकको बारेमा थप विवरणहरू खुल्न सक्ने खबरमा उल्लेख छ। दुई नेताहरूबीच व्यापार तेल आपूर्ति, इरान युद्ध र ताइवान जस्ता मुद्दाहरूमा छलफल भएको थियो। अब खेल अपडेट। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फा माथिको निलम्बन फुकुवा गरेको छ। राखेपले शुक्रबार निशर्त एन्फा माथिको निलम्बन फुकुवा गरेको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, राखेपका सदस्य सचिव राम मेहता तथा एन्फाका पदाधिकारी सहितको बैठकले निलम्बनको निर्णय फिर्ता लिने निर्णय गरेको हो। यसअघि स्वीकृति बिना नै चुनाव गर्न लागेको भन्दै राखेपले गरेको चैत 12 गते एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। निलम्बनपछि एन्फा नेतृत्वले चैत 13 गतेका लागि तय भएको चुनाव स्थगित गरेको थियो। यससँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। स्थानीय तहमा बढ्दो बेतिथि, अधिकांश स्थानीय तहमा बेरोजो, महालेखा परीक्षकको प्रतिवेदन भन्छ अभन्डा बचेर राख्ने र मिलेर स्वार्थमा प्रयोग गर्ने क्रम धेरै। लुम्बिनी प्रदेश सरकारले खिलायो मन्त्रालयको संख्या, साउन महिनादेखि लागू हुने गरी मन्त्रालय कायम हुने, प्रशासनिक खर्च घट्ने दावी। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले सार्वजनिक भाडाबाट लिँदै आम्दानी, सार्वजनिक संरचना भाडामा लगाउँदा स्वरूप र संरचनाको पनि अभियोग। अमेरिका र चीनबीच व्यापार सुरक्षा लगायतका विषयमा सहमति, भ्रमण निकै महत्त्वपूर्ण र फलदायी भएको दावी। र राष्ट्रिय खेलकुद परिषदले गर्यो अखिल नेपाल फुटबल संघ एन्फा माथिको निलम्बन फुकुवा, एन्फाले अब स्वतःस्फूर्त काम गर्न पाउने।